साथीहरू, हरेक हप्ताको मङ्गलबार राति 9 बजेर 10 मिनेटको समयमा सुकुमाया टिभी अफिसियल युट्युब च्यानल मार्फत प्रसारण हुने भुन्टी सिरियल आखिर गएको मङ्गलबार भने किन आएन त? अब के साँच्चीकै भुन्टी सिरियल सधैँका लागि बन्द भएको नै हो त? अब आखिर भुन्टी सिरियल आए कहिलेसम्ममा आउँछ त? आउनुहोस्, आज यसै बारे छोटो जानकारी दिने नै छौँ। त्यसैले गर्दा हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेर्न भने अवश्य पनि नभुल्नुहोला। हो साथीहरू, विगतको केही दिनदेखि देशैभरि जेन्जीहरूको आन्दोलनका क्रममा धेरैजनाहरू घाइते हुनुभएको छ र धेरैजनाले ज्यान पनि गुमाउनु भएको छ। त्यसैले गर्दा देशको यस्तो दुखद घडीमा हामीहरूले तपाईहरूमाझ यो भुन्टी सिरियल लिएर उपस्थित हुन पाएका छैनौँ। हामीहरू यो देशको अवस्था देखेर रातभरि निदाउन सकेका छैनौँ। हामीहरू के गर्ने के नगर्ने भन्ने अन्यलमा परेका छौँ। त्यसैले गर्दा तपाईहरूमाझ हामीहरूले यो मङ्गलबार भुन्टी सिरियल लिएर उपस्थित हुन पाएका छैनौँ। धेरैजना भुन्टी सिरियलको पर्खाइमा बस्नु भएको छ होला। धेरैजनाको मनमा जिज्ञासा पलाएको छ होला कि भुन्टी सिरियल आखिर किन आएन त, अब कहिल्यै नआउने हो त भनेर हामीहरूले यस भिडियो बनाएका हौँ। हो साथीहरू, अब जब देशको अवस्था सुध्रिँदै जान्छ र अब देशले नयाँ प्रधानमन्त्री पाउँछ, त्यसपछि मात्र हामीहरूले तपाईहरूमाझ भुन्टी सिरियल प्रचार प्रसारण गर्नेछौँ भनेर आशा खड्काले जानकारी दिनुभएको छ। त्यसैले गर्दा दर्शकवृन्द, यति बेला जेन्जीहरूको सफलतापूर्वक आन्दोलनको क्रममा देशको प्रधानमन्त्री पनि सुशीला कार्की भएर आइसक्नु भएको छ र अब यो देशको अवस्था पनि सुध्रिँदै जानेछ। त्यसैले गर्दा अब आउने मङ्गलबार भुन्टी सिरियल तपाईहरूमाझ भुन्टी सिरियलका टिमहरूले लिएर अवश्य पनि आउनु नै हुनेछ। त्यसैले गर्दा मङ्गलबारको प्रतीक्षामा बस्नुहोला र आउँदो नयाँ भागलाई पनि पहिलेकै जसरी नै धेरैभन्दा धेरै माया दिनुहोला भन्न चाहन्छु। त्यसैले गर्दा तपाईहरूको मनमा लागेको जिज्ञासा भुन्टी सिरियल कहिले आउँछ भन्ने कुरा तपाईहरूले यति बेला जानकारी पाइसक्नुभयो होला। हो साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भाग 283 भने पक्कै पनि मङ्गलबार राति 9 बजेर 10 मिनेटको समयमा सुकुमाया टिभी अफिसियलमा आउने नै छ। त्यसैले गर्दा त्यो भागलाई पनि पहिलेकै जसरी नै धेरैभन्दा धेरै माया दिनुहुन र हामीहरूलाई साथ सपोर्ट दिन भने अवश्य पनि नभुल्नुहोला। हो साथीहरू, यदि तपाईहरूलाई हाम्रो यस भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न भने अवश्य पनि नभुल्नुहोला है त।